ध्यान जाओस् हाम्रो स्थानीय सरकारको। राम्रो काम गर्ने भए पो ध्यान जान्छ त। कानको दुलो चाहिँ अलिकति सानो छ, एकचोटि बोल्दाखेरि छिर्दैन, दुईचोटि बोल्नुपर्छ। अनि दुईचोटि बोल्दा पनि छिरेन भने चाहिँ त कानको दुलोलाई अलिकति ठुलो बनाउनुपर्छ क्या, अलिकति सिङ्काले कोट्याएर अलिकति ठुलो बनाइदिनुपर्छ, अनि चाहिँ छिर्छ क्या कानमा। यहाँ बस्नु न।
सिङ्का
हेलो सबैलाई जोजोलोप्पा, welcome to my आजको नयाँ दिन नयाँ ब्लगमा।
अनि लास्टमा ढोगिया
अनि लास्टमा ढोक दिया पनि। अनि हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ अहिलेसम्म चाहिँ होइन।
सन्चै छौँ।
अनि आज चाहिँ हाम्रो लकीको आज गणतन्त्र दिवस होइन, अनि लकीको स्कुल पनि छुट्टी भएको। अनि हाम्रो यहाँ पारी मतलब हाम्रो यहाँ सुपारी फार्ममा होइन हल्का काम थियो। अनि लकी पनि काम गर्ने आइरहेको छ। म अनि लकीलाई बिहानै लिएर आइरहेको छु। अनि पारी केटाकेटीले नलिम भनेको झगडा गरेर रोएर मान्दै नमानेर जबरजस्ती आएको छ। अहिले काम गर्दाखेरि ए म घर जाने भन्यो भने भन्छ भन्दैनौ पक्का? लु अब भ्लगमा के भन्छौ त तिमी आजको भ्लगमा?
हेलो गाइस, आजको भ्लगमा नमस्कार,
खोइ नमस्ते पनि गरेको।
नमस्ते।
नमस्ते। अनि अरू के के भन्छौ त आज?
लास्टमा ढोगिदिया।
आज हामी रमाइलो गर्ने होइन त?
आज चाहिँ हामी मेरो छुट्टी थियो।
छुट्टी थियो।
आज चाहिँ हामी काम गर्न आइरहेको छौँ। यहाँ चाहिँ खोलाहरू छ।
खोलाहरू यी खोला देख्न सक्नुहुन्छ होइन भाइ? ल आज मौसम पनि यस्तो दिल गार्डन गार्डन भइरहेछ होइन। मौसम हेर्दाखेरि पनि अब दिल गार्डन गार्डन भइरहेको छ नि हाम्रो होइन भाइ?
उता एउटा उयो घरवाला उयो छ।
के घरवाला के छ भन्दै त ल, के छ
ऊ त्यो के हो? के त्यो
त्यो सानो त्यो छाप्रो हो।
छाप्रो छाप्रो भन्नु
ल हामी चाहिँ टक्क हाम्रो बसन्ती लिएर होइन, ए अब लकी पनि टक्क रेडी हुँदैछ, हामी पनि अब रेडी हुने। हाम्रो आज चाहिँ काम छ होइन। के काम छ अरे भाइ? हामी सुपारी बारी गएर भन्ने ल, सुपारी बारीमै गएर भन्ने ल।
काम।
ओके रेडी? ल हजुर लुगा माथि तान्ने, पानीमा फेरि भिज्छ होइन। ओके न? आज चाहिँ शीतल हुन्छ। हिजो त आमामामा गर्मी पनि यस्तो साह्रो थियो है। हिजो मोरङमा लगभग पनि
पहाड
40 डिग्री भन्दा बढीको थियो होला हौ घाम। आमामा 40 डिग्री समथिङ थियो होला, याद चाहिँ गरिनँ मैले होइन।
काका काका
गर्मी लास्टै लाग्यो होला मलाई। हजुर
हेर्नु पहाड
म पाहाड क्या दामी सिन देखिन्छ है यहाँदेखि, दामी मौसम भइरहेछ।
त्यो मन्दिर जस्तै देखिन्छ।
आज काम गर्ने मौसम भइरहेछ ल टक्कसँगले।
के मन्दिर जस्तै देखिन्छ नि।
यसरी यो चाहिँ खोलाले कटान गरेको ठाउँ हो क्या।
कता
हाम्रो लगभग पहिले जग्गा चाहिँ यता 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 यतासम्म आइपुग्छ होइन। यो चाहिँ अलिकति खोला तटबन्ध चाहिँ राम्रोसँग नगरेर हो। हाम्रो यो नगर वडाले अलिकति हेरचाह गर्नु पर्यो यहाँनिर टक्क। अनि पो यसो खेतहरूलाई पनि संरक्षण हुन्थ्यो। छैन तटबन्ध छैन, यसो पहल गर्नु पर्यो, माथिको मान्छेहरूसँग बजेट झार्नु पर्यो, आफ्नो ठाउँको लागि त विकास गर्नु पर्यो नि त हौ। नचाहिने नचाहिने कामहरू गरेको छ। अब हाम्रो बेलबारीमा अस्ति भर्खर सुनेको थिएँ नगर बस हालेको छ अरे, ल 1 करोड समथिङ कति लाखको नगर बस हालेको छ अरे। अब त्यो के आवश्यक छ त? बरु यस्तो यो बाटोघाटो बनाउनु, यसरी खोला तटबन्ध टक्क खोलालाई संरक्षण गर्नु। अब यहाँ हेर्नु त कति मान्छेको यस्तो खोला कटान गरेर, खोलाले खेत कटान गरेर यो गरेको छ। ध्यान जाओस् हाम्रो स्थानीय सरकारको। राम्रो काम गर्ने भए पो ध्यान जान्छ त होइन। हाम्रो एउटा सानो फ्रस्ट्रेसन हो, अरू कुरा त ठिकै हो। उनीहरूलाई फ्रस्ट्रेसन गरेर गर्ने मात्र हो, आफू आफ्नो काम गर्ने हो, हिँड्ने हो होइन। लकी सर ल आउनु पर्यो अब।
हाम्रो खेतबारी चाहिँ यस्तो छ।
यस्तो छ, केटाकेटी उमेरमा यो पढ्नुभन्दा पनि यस्तै खेल्नु, यो काम गर्नु रहर लाग्दो रहेछ क्या, होइन भाइ? अनि पछि ठुलो भएपछि त नगर्ने होला नि त काम त, कहाँ गरिदिन्छ त ठुलो भएपछि त, होइन?
होइन।
होइन, घुम्नु, कता कता डुल्नु, केटी जिस्काउनु, होइन भाइ?
होइन।
भाइ केटी जिस्काउँछ नि अहिलेदेखि नै। भाइ यार म छक्क परेको, भाइको अस्ति स्कुल गएको, भाइ भनिदेऊ न कि मै भनिदिनु? भाइ त अहिलेदेखि नै कसो को केटीहरूलाई मिसहरूलाई पुरै जिस्काइरहेको थियो, म त छक्क परेको। अनि आज चाहिँ यहाँ भाइ हो त्यो मेरो बेल्चा लिएर आऊ त। यो सुपारीको बिरुवा हुर्केर यस्तो भइसक्यो होइन, यसलाई यसो खाली भएकोलाई सारिदिउँ न भनेर यो सुपारीको बिरुवालाई टक्क यसरी सार्नुपर्ने छ क्या, बेग्लै बेग्लै ठाउँमा। यसरी सारो भने चाहिँ पछि छिटै फल्छ अरे, यता त सानो सानोमै फल्छ अरे क्या। यसरी सार्नुपर्छ, बेग्लै बेग्लै ठाउँ बनाउनुपर्छ, अनि छिटै फल्छ। त्यही भएर यिनीहरूलाई सार्ने, त्यही हो आजको काम। अब कतिलाई सकिन्छ राख्यो, कतिलाई सकिन्छ। यो चाहिँ मस्त फुल्न थालेको छ होइन सुपारी चाहिँ। अब चाहिँ ट्याक्क यो 5 वर्षको रनिङको बिरुवाहरू हो, यिनीहरू चाहिँ अब फुल्न थालेको छ। अब आगुमदेखि मस्त मस्त फुल्न फल्न थाल्छ, यसरी फुल्न थालेको छ। के भन्छ भाइ अघिदेखि ट्याउ ट्याउ ट्याउ। ल अब हामी चाहिँ काम गर्न लाग्यौँ थाल्यौँ होइन, के हुन्छ कसो हुन्छ हेर्दै जाउँ हाम्रो कामहरू। लक्की पनि काम गर्छु भनेर तम्सिरहेको छ, तम्सिन चाहिँ अब अहिले एकछिन कतिलाई घर जान्छु भन्नु थाल्छ, अनि फेरि यसलाई घर लिएर जानु पऱ्यो होइन, हो कि भन नि त। अनि भाइलाई म एकछिन गफ गरौँ कि काम गरौँ? एकछिन गफ गरौँ होला। तिम्रो स्कुलको मिसहरूको बारेमा कुरा गरौँ न ल है, एकैछिन ल स्कुलको बारेमा कुरा गरौँ ल। ल आऊ त, आऊ न यहाँ आऊ त, यहाँ आऊ न, आउनु न, आऊ आऊ मेम्बे, आऊ मेम्बे, अँ मेम्बे हो थेम्बे के के यहाँ आउनु भनेको। फेरि हाम्रो लकीको एकचोटि बोलाउँदाखेरि कानमा अलिकति छिर्दैन क्या, कानको दुलो चाहिँ अलिकति सानो छ होइन,
होइन।
हो कि होइन?
होइन।
कानको दुलो चाहिँ अलिकति सानो छ, एकचोटि बोल्दाखेरि छिर्दैन, दुईचोटि बोल्नुपर्छ। अनि दुईचोटि बोल्दा पनि छिरेन भने चाहिँ त कानको दुलोलाई अलिकति ठुलो बनाउनुपर्छ क्या, अलिकति सिङ्काले कोट्याएर अलिकति ठुलो बनाइदिनुपर्छ, अनि चाहिँ छिर्छ क्या कानमा। यहाँ बस्नु न,
सिङ्कारे।
अलि यहाँ बस्नु न, टुक्रुको बस्नु म जस्तै।
यहाँ बस्नु।
ल यहाँ आउनु त। अनि तिम्रो स्कुलको म्यामको नाम हिजो सोधेको सोधेनौ? म्यामको नाम सोधेनौ? अनि म्याम कतिजना हुनुहुन्छ अरे तिमीलाई पढाउने?
तिनजना। तिनजना।
3जना होइन? अनि सबैभन्दा राम्रो चाहिँ कुन म्याम हुनुहुन्छ? अनि तिमीले जिस्काउने म्यामको नाम, म्यामलाई चाहिँ को अरे?
जिस्काउँदिनँ त म।
जिस्काउँदैनौ? ल अब हामी काम गरौँ ल है, ओके।
हामी चाहिँ काममा भेट्छु।
काममा भेट्छौँ।
आगो
यहाँ चाहिँ मस्त त्यो साह्रो उयो लाग्छ क्या मच्छड, यस्तो घारी छ नि त सबैतिर, घारी भएर चाहिँ ओभर मच्छड लाग्छ। अनि टक्क धुवाँ बालेर धुवाँ बालेपछि मच्छर हराउँदो रहेछ। अलि लकी मच्छर लागेको छ त अहिले छैन नि, मच्छर भाग्दो रहेछ अनि मजा आउँदो रहेछ। ल हामी चाहिँ रफ्तारमा काम हानिरहेको छौँ। यो सकेर आज हाम्रो त बबाल मजा आउँछ नि आज दिन होइन? होइन? ल ठिक छ। फाइनली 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 हामीले चाहिँ आजको टार्गेट पुरा गरिसकेको छौँ होइन। यसरी बिरुवालाई टक्क यो तरिकाले सारेर यसरी रेडी बनाएको छौँ। अब यसरी सारिसके पछाडि चाहिँ एक वर्ष पछाडि चाहिँ अनि रोप्नलाई टक्क रेडी हुन्छ होइन। यसरी पहिले यो यहाँ चाहिँ दानादेखि दाना रोपेर यसरी राखेको अनि यसरी सारेको। अहिले हाम्रो लकी सर चाहिँ यसरी एकदम खेलिरहेको छ, मलाई सघाएको पनि छैन होइन। लकी सर खेल्नलाई आएको अनि मैले चाहिँ टक्क सकेँ होइन। अब म चाहिँ लाग्दिन्छु, लकी सर चाहिँ खेलिरहेको छ है त। लकी ल बाई, भरे भेटौँ ल। कि जाने तिमी पनि? ल हिँड नि त अनि जाउँ। आजलाई यति नै। तिम्रो सामानहरू सबै बोक है, बोतल टोपी। अनि यहाँनिर चाहिँ मैले के रोपेको छु भने जिन्जर। यहाँनिर चाहिँ टक्क यो बिचबिचमा यसरी जिन्जर लगाएको छु। फर्स्टचोटि ट्राई हो होइन, हुन्छ कि हुँदैन, भएछ भने भइहालेछ, नभए अभ्यास भन्ने तरिकाले यसरी बिचबिचमा लगाएको छ। अब चाहिँ लाग्नु पर्यो घरतिर। आऊ आऊ, रमाइलो हुन्छ त्यो टक्क यसरी आफ्नै ठाउँमा मेहनत गरेर परिश्रमको फल लिनलाई मजा आउने रहेछ। न कसैको आश गर्नुपर्ने, न कसैको रिस राग होइन, आफ्नै दुःख गरो, दुःख गरेपछि सुख मिलिहाल्छ, परिश्रम गरेपछि फल मिलिहाल्छ है त। ल ल अब भोलि अर्को नेक्स्ट अर्को भ्लगमा भेटौँ। आजलाई यति नै।